हेलो, गुड मर्निङ साथीहरू सबैजनालाई। तपाईँहरू राम्रै उठ्नुभयो होला अनि तपाईँहरूको आजको दिन राम्रैसँग सुरु भयो होला है। मेरो पनि आज राम्रैसँग सुरु भएको छ। म अलि ढिलो ढिलो उठेँ, म पनि 7 बजी नै मात्रै उठेँ आज पनि। यद्यपि मेरो शरीरको अवस्था भने केही सन्चो भएको छ आज चाहिँ। आज पक्का पनि काम गरिन्छ। हिजो दिउँसोभरि मेन्टल रेस्ट पनि भयो अनि फिजिकल रेस्ट पनि भयो। दिउँसोभरि सोफामा बसाइ भयो, त्यसले गर्दा पनि हो किन केले हो, अलिकति शरीर ठिक छ आज चाहिँ मेरो। त्यस्तो जुन दुख्दै थियो मेरो, यो यस्तो जोइन्टहरू पुरा दुख्थ्यो, के यो मार्गी लाग्छ नि कोही बेला, सिजन चेन्ज हुने त बेला भएको छैन, तर किन के भएर चाहिँ त्यस्तो भयो कुनि, त्यस्तो भइरहेको छ थियो अब। र अहिले भनेदेखि चाहिँ अलिक निको भएको जस्तो लागिरहेको छ। र त्यसले गर्दाखेरि आज चाहिँ काम हुन्छ भन्ने छ मेरो पनि। हिजो एउटा ग्याप पनि भयो। आज बिहिबार, आज नामथाङ नजानु पऱ्यो भनेर सोचिरहेको छु। अहिले के अर्डर दिन्छ कुनि, र त्यस्तो भइरहेछ। र अहिले बिहान फेरि यसरी म उठ्ने बित्तिकै यहाँनिर अलिकति हरियो परियो हेर्नको लागि सानै भए पनि कोठीबारी यसो डुलेर क्या मनलाई फ्रेस बनाउने अनि दिउँसोभरि काम गर्ने ऊर्जा जुटाउनलाई यहाँ आइरहेको छु। के अरे यो बेसारबारीमा, सानो बेसारबारीमा। र आजको मौसम तपाईँहरूलाई अघि पनि मैले देखाएँ है, यस्तो छ। हेर्नुहोस् त, घाम माथि पुगिसकेको छ। अहिले 7:30 नागिसकेको छ बिहानको। र त्यस्तो भइरहेको छ। र त्यही हो, मैले सधैँ गर्नुपर्ने प्रार्थना अघि गरिसकेको छु। र तपाईँहरूको फिजिकल हेल्थ र मेन्टल हेल्थ सधैँ ख्याल राख्नुहोला, केयर गर्नुहोला, आफूलाई माया गर्नुहोला, आफूलाई श्रद्धा गर्नुहोला, आफूलाई रेस्पेक्ट गर्नुहोला भन्ने पनि म तपाईँहरूलाई भन्छु। र तपाईँहरूको भाषा मान्यता दिवस हिजोको राम्रै बित्यो होला है, त्यस्तो लाग्यो। र मलाई चाहिँ त्यहाँनिर कार्यक्रमको अध्यक्ष राखेकोले गर्दाखेरि घरिघरि त्यो स्टेजमा जानुपर्ने, के के पुरा के के यताउति गर्नुपर्ने, मुख्य अतिथिको साथमा लागेर हुनाले गर्दाखेरि त्यो उयो भएन क्या, के भन्छ, मेरो के अरे भिडियो खिचाइ अथवा फोटो खिचाइ भएन। आफ्नो पर्सनल क्यामेराम्यान चाहिँ भयो भने मात्रै हुने रहेछ नि, त्यस्तो रहेछ। मेरो त अब त्यस्तो भएन। म कतिवटा जुन जुन फोटोहरू पाएँ, त्यो फोटोहरू चाहिँ मैले त्यहाँ लगाएर हिजो एउटा साइलेन्ट टाइपको मैले हातले के अरे लेखेर नै एउटा भ्लग बनाएर बेलुका हाल्ने, तपाईँहरूलाई आजको भ्लग मिस हुन्छ भन्ने लागेर त्यसो गरेको। खासमा चाहिँ पुरै बनाएर गर्दा पनि हुन्थ्यो। अब समयमा मिल्यो र मैले फोटोहरू भिडियोहरू यदि छ भने त्यो आयोजक समितिले मलाई सेयर गर्यो भने पक्का त्यो पनि म बनाएर एउटा छुट्टै भिडियो, यो भ्लग बाहेक छुट्टै भिडियो बनाएर म त्यो कार्यक्रमको भिडियो बनाएर हाल्नेछु। र त्यही हो, अरू कुरा त होइन। आज बादल एक किसिमको मजाले लागिरहेको छ, हेर्नुहोस् त पर यस्तो मजाले लागिरहेछ, ती कति सुन्दर छ होइन। यो नोकरीमा हुन्जेलसम्म चाहिँ मैले बादलहरूको यस्तो सुन्दरताहरू त्यस्तो ख्याल गरेर हेरेको थिइनँ रहेछु जस्तो लाग्छ क्या हो, त्यस्तो लाग्छ मलाई नि। यति व्यस्त भइएछ कि त्यो काममा, र त्यसले गर्दाखेरि नै होला सायदै त्यो यो कुराहरू याद गरिएन छ। र अहिले आएर जब फुर्सद भयो र यो बेलामा चाहिँ यसरी यो सबै कुराको प्राकृतिक सौन्दर्यहरूको रसास्वादन गर्ने मौका पाइरहेको छु। यो कोठेबारीको जुन रमणीयता छ भन्ने, यो पनि यस्तो रमाइलो हुन्छ भन्ने थाहा थिएन क्या। ठुलो पार्कतिर जाँदाखेरि मात्रै क्या मजा लाग्ने, तर यो कोठेबारीमा पनि यस्तो मजा हुँदो रहेछ कि त्यो पार्कमा गएको भन्दा पनि आनन्द हुँदो रहेछ भन्ने कुरा मलाई थाहा थिएन। र रिटायर भएपछि चाहिँ त्यो सबै कुराको फुर्सद पाइँदो रहेछ होइन। आफ्नो पारिवारिक जिम्मेवारी, त्यहाँदेखि आफ्नो व्यावसायिक जिम्मेवारी होइन, त्यो सबै कुराबाट फार्से पाएपछि यसरी क्या सबै कुरा जीवनको सौन्दर्य पक्षहरू हेर्न पाइने रहेछ, त्यस्तो हुँदो रहेछ। र हिजो जो जसले पनि जुन जुन संस्थाले विभिन्न सङ्घ संस्थाद्वारा प्रदान गरिने हिजोको जति पनि पुरस्कारहरू थिए, अभिनन्दनहरू थिए, त्यो सबै प्राप्त गर्नुहुने महानुभावहरू, साहित्यकारहरू, भाषाविदहरू, उहाँहरू सबैलाई बधाई एवं शुभकामना भन्न चाहन्छु है। भारतभरि, संसारभरिकै सङ्घ संस्थाहरूले कति ठाउँ त यो मनाए होला जस्तो लाग्छ, किनभने मनाउनु पर्छ जस्तो लाग्ने कुरा हो मेरो। अब यसलाई तपाईँ अरूले अर्कै अर्थ लाएर गर्लान्, तर म चाहिँ अर्कै अर्थ लाउँछु। त्यो अर्थ के भने नेपाल अधिराज्यमा बोलिने एक समयको पर्वतीय भाषा होइन, यता हाम्रैतिर पनि पर्वते भाषा भन्थे, नेपाली भाषा भन्दैन थिए। पहिला पहिला पहाडे भाषा भन्थे अरे। अझै पनि त्यो पहाडी भाषा भन्ने कुरा पश्चिमाञ्चलतिर छ। र यो भाषालाई, पर्वते भाषालाई भारत जस्तो एउटा ठुलो, एउटा के भन्छ है, सबैभन्दा विशाल यो के अरे प्रजातान्त्रिक देशले आफ्नो संविधानको 8औं अनुसूचीमा अन्तर्भुक्त गरेर सम्मान गरेको भाषा हो नि त। र यो भाषा बोल्ने चाहे ऊ जुनै पनि राष्ट्रियता बोकेको होस्, यो भाषा बोल्ने सबैले यो कुरामा चाहिँ गर्व गर्नुपर्छ भन्ने लाग्छ। म यो भारतको नागरिक भएर भनेको होइन। म चाहे के अरे अमेरिकामा ग्रिन कार्ड पाएर के पाउँछ अरे नि, त्यसरी पाएर त्यहाँ बस्ने नागरिक भएको भए पनि म लिम्बू भए तापनि मैले सानोमा प्रथमपल्ट मैले आमालाई बोलाउँदाखेरि आमा भनेर बोलाएको, बाउ भनेर बोलाएको यो शब्द हो। र यो शब्द चाहिँ मेरो मातृभाषा भएकोले गर्दाखेरि म अमेरिकाकै नागरिक भएर अहिले बसेको हुनु भने पनि म यो आज हिजोको दिनलाई चाहिँ म महत्त्वपूर्ण मान्थेँ र गर्व मानेर यसमा चाहिँ म के अरे एउटा उत्सव मनाउँथेँ जस्तो लाग्छ। तर यसलाई यति साँघुरो प्रकारले हेरिन्छ अहिले, जात जाति र गुठीको हिसाबले हेरिन्छ। यो बोल्ने मान्छेको एउटा सेपरेट प्रकारले सोचेर गरिन्छ। यो त बोल्ने मान्छेको भाषा हो नि, चाहे त्यो कुनै पनि जातको होस्, कुनै पनि थरको होस्, कुनै पनि कास्ट एन्ड क्रिडको होस् है, कुनै पनि व्यक्ति होस्, तर यो भाषा बोल्नेको हो नि त यो त, होइन? यहाँ नेपाली भन्ने कुरै आउँदैन क्या, नेपाली भन्ने कुरै आउँदैन, नेपाली जातको कुरा आउँदैन, नेपाली राष्ट्रियताको कुरा आउँदैन भन्ने कुराबाट चाहिँ हामी छैन, उयो छौँ, विमुख भएका छौँ। र यो कुरा आउनुपर्छ, बुझ्नुपर्छ। हामीले किन एक हुन सिकेका छैनौँ जस्तो लाग्छ क्या। हरेक कुरामा हजारौँ कुराहरू हामी माझ समानता होला, तर एउटा भिन्नता छ भने त्यो भिन्नताको पछि लाग्ने क्या हाम्रो। त्यो भिन्नतालाई नै खालि कोट्याइबस्ने, हामी भिन्न छौँ नि, हामी भिन्न छौँ भन्ने, त्यसो किन गर्ने हामी? त्यो अचम्म लाग्छ क्या मान्छेको यो व्यवहार, यो विवेकशील कुरा हो र यो होइन। उत्थानको लागि, कुनै पनि उन्नतिको लागि, कुनै कुराको उन्नयनको लागि, कुनै कुराको के अरे सम्वर्धनको लागि, कुनै कुराको संरक्षणको लागि पक्का हामी छुट्टै छौँ भन्न मिल्छ। तर कुनै कुरालाई आफूले एकता बोध गराउनको लागि त हामी एक हुन पनि पऱ्यो नि त हौ। त्यस्तो कुरामा किन सोचिरहनु भन्ने कुरा लागेर चाहिँ म यो भनेको मात्रै हो साँच्ची। त्यसो भन्दा म तपाईँहरूलाई यहाँ एउटा खोर्सानी, अब भने चाहिँ खोर्सानी फल्न थालेको छ, हेर्नुहोस् है, म यहाँ देखाउँछु त ल। यहाँनिर हेर्नुहोस् त, यहाँनिर कस्तो फलिरहेछ। यो सानो बुढो बोटमा तपाईँको कम्तीको पनि 15-16वटा खोर्सानी एकै ठाउँ फलिरहेछ हो, मजाले फलिरहेछ। त्यस्तो छ। र अब भनेदेखि चाहिँ सानो खाले रामभेडाहरू, चेरी टमेटोहरू पनि अब फल्न थालेको छ, त्यस्तो भएको छ। तपाईँहरूलाई म देखाइदिन्छु यो कस्तो खालको हो। तर यो पनि खाल खालको हुन्छ नि चेरी टोमेटो पनि, तर बोट चाहिँ भने खेर गइसकेको छ। कोनि त नि बोट त खेर गइसकेको छ, पिल्सिन आँटेको बोट चाहिँ, तर फल चाहिँ लागिरहेछ। अब यो फल के अरे छिपिँदा ओर्दा पाक्दा ओर्दा त यो बोट पनि पिल्सिएर जान्छ, त्यस्तो भइरहेछ, त्यस्तो अवस्था छ। र यो एउटा नहर गाछ चाहिँ यसपालि फल्छ कि भन्ने लागिरहेको छ। यो चाहिँ नहर गाछ हो एउटा है, यो चाहिँ नहर गाछ छ एउटा। यो खोर्सानीको यो चाहिँ फल्छ कि भन्ने आशा राखिराखेको। हेर्नु फल्नुपर्ने, अब अझै सेप्टेम्बर छ, अक्टोबरदेखि मात्रै अलिकति ठन्डा सुरु हुने हो होइन। हुन त अब सेप्टेम्बरदेखि नै सुरु भइहाल्छ यतातिर त, तर यहाँ पनि अब अलिअलि खप्छ। अब हुन्छ फेरि अब हिउँदोमा पनि फल्न त फल्छ कि यो डल्ले खोर्सानीहरू, तर दाना भरिलो प्रकारको मजाको लाग्दैन क्या, त्यो चिलिक्क परेको हुन्छ नि मजाको रहर लाग्दो खालको चाहिँ लाग्दैन। अनि यो देख्नु हुँदैछ नि, यो झ्याङको चाहिँ अलिकति आशा गरेको छौँ हामीले है। यो झ्याङ पनि फल्न थालेको छ अनि आशा पनि गरिएको छ यसमा चाहिँ। यो चाहिँ पक्का पनि हामीलाई निकै खुवाउँछ होला यसले जस्तो लागिरहेको छ हो। यो चाहिँ निकै फलिरहेछ भित्रभित्र, त्यो सानो सानो भएर त, तर त्यसले गर्दाखेरि देखिँदैन, तर पनि निकै फलिरहेछ यो फल्न चाहिँ।
यसपालि चाहिँ यो चटेला अथवा बनकरेला भन्थ्यौँ अहिले त हामीले, यो चटेला त्यस्तो सप्रिएर आएन। हामी यही बेलामा चाहिँ मधेसमा थियौँ, त्यसले गर्दाखेरि सप्रिएर आएन। नसप्रिनाले गर्दाखेरि चाहिँ अब यो के भन्छ रामभेडाले मौका पाएको छ। त्यसो भन्दाखेरि मैले यहाँ एउटा हिबिस्कस यसरी राखेको छु है। तपाईँहरूले यो पहिला देख्नुभएको हो यो हिबिस्कस, यो 5-6 वर्षको हिबिस्कस हो, फुलेको चाहिँ छैन। मान्छेहरू यसरी नराख्नु, यो किन ग्रोथलाई रिटार्ड गरेर राख्नु, मान्छेलाई जेलमा हाले जस्तो भनेर पनि भन्दै थियो मलाई पहिला यो भिडियो हाल्दाखेरि। तर मलाई चाहिँ रहर लाग्छ क्या यसरी यो बोन्साई टाइपले बनाएर राख्नलाई। मेरोमा पिपलको पनि छ है, यो हिबिस्कसको पनि छ, यसरी राखेको छु। र जे होस्, आजको तपाईँहरूको दिन राम्रो बितोस्, आनन्दले बितोस्, रमाइलो होस् र आफ्नो ख्याल गर्नुहोस्, आफ्नो याद गर्नुहोस् र जहिले तहिले आफ्नो शाखा सन्तान र छोराछोरी सबैलाई, इष्टमित्र सबैलाई भलो चिताउनुहोस् र उनीहरूलाई खुसी दिने काम गर्नुहोस् भन्दै यो आजको मर्निङको यो क्लिपलाई यहीँ शेष गरेँ। हस् त। कस्तो हुँदैछ हौ साथीभाइको दिन आजको? अहिले 2:20 भएको छ दिउँसोको। म चाहिँ खाजा खाने मेरो टाइम 1 बजी र खाजा खाइसकेर एकछिन रेस्ट पनि गरेको, खाजा खाँदै खाँदै पनि काम गरेँ त, त्यसले रेस्ट पनि गरेँ। अर्को कुरा त बाहिर चाहिँ झ्याउकिरी यस्तो डरलाग्दो टिनिनी गरेर कराइरहेको छ कि तपाईँहरूले सुन्नु पनि हुन्छ होला हौ। यस्तो गरिदियो भने त कति सुन्नुहुन्छ नि सर। आयो आवाज? त्यही टिनिनी बेसी गरेर मैले यहाँनिर चाहिँ यो माइक लगाएको अहिले। यो तपाईँहरूलाई पनि यो टिनिनी बजेकोले अल्छी लाग्छ भनेर नि, त्यही कारणले गर्दा यो दिउँसो हेर्नु भने पक्का अल्छी लाग्छ, राति हेर्नु भने त अल्छी लाग्दैन होला, दिउँसो हेर्नु पऱ्यो। यो झ्याउकिरी टिनिनी बजेको सुन्दाखेरि चाहिँ नि मान्छेलाई निद्रा लागिहाल्छ, त्यस्तो हुन्छ। मेरो त्यस्तो भइरहेछ अहिले। र अहिले मैले लेख्नेमा चाहिँ विशेष गरी यो कम्युनिटी रिडिङ कम्पिटिसन भन्ने कुरामा छु अहिले। लेख्ने पनि होइन, त्यसलाई मैले मेमोयरमा चेन्ज गर्ने, संस्मरणको रूप दिने। पहिला चाहिँ अब रिपोर्टिङको टाइपको रूप थियो त्यो लेखाइको भनेदेखि अहिले संस्मरण टाइपको लेखाइमा छ र त्यसलाई त्यो रूप दिने काममा चाहिँ अहिले म त्यहाँ कम्युनिटी रिडिङ कम्पिटिसन भन्नेमा पुगिरहेको छु। र प्रायः प्रायः मेरो भ्लगमा जो जो पनि तपाईँहरू हुनुहुन्छ है, तपाईँहरूलाई म भनिराखौँ, मेरो नाम चाहिँ डिबी सुब्बा हो, धनबहादुर सुब्बा हो। अनि मलाई धनबी सेलिङ सुब्बा भनेर फेसबुकतिर चिनिन्छ। अनि म कतिवटा मैले लेखेको कुरातिर धनबी सुब्बा पनि लेख्छु, विशेष इङ्ग्लिसमा लेख्दाखेरि, अनि नेपालीमा लेख्दाखेरि धनिर्दोष सुब्बा भनेर लेख्छु। एक दुईजनाले मलाई प्रश्न गर्नुभएको थियो, तपाईँको सोझै आउँछ, त्यसो नगर्नुहोस् न, भन्नुहोस् न तपाईँको परिचय पनि अलिकति भनेर भन्दाखेरि मैले अहिले दोहोऱ्याएर भनिदिएको। अर्को कुरा त तपाईँहरूलाई बोरै लाग्छ होला जस्तो लाग्छ, हुन त अब तपाईँहरूले सोझै लेख्नु भएको छैन, त्यहाँ मेरो एक दुईजना त हुनुहुन्छ रेगुलर हेर्नुहुने र तपाईँहरूले हेरिराखेर त्यहाँ के भन्छ आफ्नो प्रतिक्रिया पनि जनाउने एक दुईजना मेरो के अरे सब्सक्राइबरहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ डेली हेर्नुहुन्छ र उहाँहरूले त्यहाँनिर के भन्छ कमेन्ट पनि छोडिराखिदिनुहुन्छ है। उहाँहरूले नै मलाई उत्साह दिएको जस्तो लाग्छ क्या यो कोही कोही बेला त। र जे भए पनि उहाँहरूलाई म विशेष गरी धन्यवाद दिन्छु। र हेर्न चाहिँ थुप्रैले हेर्नुहुन्छ र तपाईँहरू जो जसले पनि हेर्नुहुन्छ, रेगुलर हेर्नुहुन्छ, तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु है। तपाईँहरूले कमसेकम 30-40 जना 50 जनाले हेर्नुहुन्छ, किन त्यहाँसम्म भए पनि मैले भनेका कुराहरू, मेरो विचारहरू तपाईँहरूसम्म पुग्यो होइन। र त्यो कुराहरूले काहीँ न काहीँ तपाईँहरूको के अरे अन्तरात्मामा केही न केही पुर्याइदियो भनेको पनि ठुलो कुरा हो एउटा कुरा। अर्को कुरा यो बुढेसकालको भ्लग बनाउनु भनेर त्यो भाइले भनेको हुनाले गर्दाखेरि चाहिँ यो बुढेसकालको भ्लगमा मैले कैयौँ कुराहरू बुढेसकालको नलाएको पनि हुनसक्छु होला, तर मेरो जीवन नै यहाँ जसरी मैले काम गर्दै आउँदैछु यही नै हो तपाईँहरूको बुढेसकाल। तपाईँहरूले यसो गर्न सक्नुहुन्छ है, 60 एबोभ भइसकेपछि तपाईँहरूले यसो गरेर पनि अथवा रिटायर भइसकेपछि यसरी पनि जीवनयापन गर्न सकिन्छ, यसरी पनि जीवनलाई फलदायी बनाउन सकिन्छ भन्ने कुरा हो र त्यहाँबाट तपाईँहरूले बुझ्नुहोला है। अर्को कुरा भन्ने नभन्ने कुराहरू भन्ने कुरा भन्नुहुँदै थियो। मलाई जे पनि हुन्छ म त यहाँ भ्लगमा भन्ने गर्छु, यो सुनाउने गर्छु, किनभने बुढेसकालको मान्छेले प्रायः प्रायः यस्तो कुराहरू सुनाउँदैन परिवारमा। मैले पनि परिवारमा सुनाएको हुँदिनँ, तर मैले यो भ्लगमा चाहिँ सुनाइराखेको, यसरी गरिराखेको छु। र परिवारले त कति बेला चाल पनि पाउँछन् है, त्यस्तो पनि हुन्छ।
दुःख भएको कुराहरू त चाल पाउँछन्। तर सोझै आइया थाहा गरेर घरमा पिरोलै बनाइहाल्नु चाहिँ म बनाउँदिनँ है, त्यस्तो खालको हो नि त। र यो कुरा चाहिँ म तपाईँहरूलाई त्यही भनिराख्छु, किन कतिजनालाई बोरिङ पनि लाग्छ होला, एकोहोरो खालको हुन्छ। अर्को कुरा म आफू फेरि एउटा शिक्षक भएकोले गर्दा, आफू टिचर भएकोले गर्दाखेरि प्राय प्राय म मेरो पट्टिकै कुराहरू त आउँछ होइन, त्यही त हो होइन, हलीलाई हलीको कुरा हो, मिस्त्रीलाई मिस्त्रीको कुरा हो। त्यसो हुनाले गर्दा म एउटा शिक्षक भएकोले गर्दाखेरि, शिक्षक पनि डाइहार्ड शिक्षक भएकोले गर्दाखेरि मेरो कुराहरू प्रायः प्रायः शिक्षासँग सम्बन्धित हुन्छ। र शिक्षा भनेको भविष्यको कुरा हो, म उहिलेदेखि भन्दै आउँदैछु। अनि भविष्यको सरोकार राख्ने हामीमा हाम्रो जातै होइन, होइन, हाम्रो जात हो र भविष्यको सरोकार राख्दैनौँ हामी, त्यस्तो हो नि त। हामी भविष्यको सरोकार राख्दै राख्दैनौँ। अहिले हामी बाँच्नु छ, रमाउनु छ, उफ्रिनु छ, त्यति भइगयो है। आफूलाई आनन्द भयो भइगयो। आफ्नो छोराछोरी नाति पनातिहरू पछि के हुन्छन् हुन्छन् थाहा छैन। हामीले गरिराख्नु एउटै हामीले जानेको कुरा चाहिँ एक दुईवटा कुरा गरिराख्छौँ। त्यो के हो भन्दाखेरि चाहिँ एउटा हुन्छ अलिकति पैसा रुपियाँ पुग्ने भयो भने सम्हालेर छोराछोरीको लागि राख्ने, अलिकति पैसा रुपियाँ जग्गा जमिन सम्हालेर राखिदिने, भोलि पर्सि आफू मरेर गए पनि त्यो जग्गा जमिन चाहिँ त्यसको होस् भन्ने होइन, घर एउटा बनाएर राखिदिने, अलिअलि पैसा कमाइन्छ भने ब्याङ्क ब्यालेन्स राखिदिने। योदेखि परतिर हामीले अर्को कुरा सोच्दै सोच्दैनौँ। र सबैभन्दा सोच्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ शिक्षा हो नि त। तपाईँले चाहिँ नानीहरूलाई बसी खान पुग्ने धन सम्पत्ति छोडेर जानुभन्दा गरी खान सक्ने बनाएर जानु चाहिँ ठुलो कुरा हो नि त। धन सम्पत्ति थुपार्नु भएन, तर गरी खान सक्ने बनाएर जानुभयो भने त्यो चाहिँ ठुलो कुरा हुन्छ। त्यसै कारणले गर्दा भन्छ नि है, बाँदरलाई सभ्य बनाएर घर बनाएर दिनु अरे, तर बाँदरलाई बाँदरकै अवस्थामा चाहिँ घर बनाएर दियो भने त्यो घर राख्दैन अरे नि त्यसले, त्यस्तो अवस्था अरे त। त्यसले गर्दाखेरि त्यसको स्थिति हुन्छ, त्यो स्थिति सम्हाल्न सक्ने बनाएर मात्रै छोड्नुपर्छ भन्ने कुरा हो। र शिक्षा चाहिँ त्यस्तो क्षेत्र हो जसले मान्छेलाई त्यस्तो बनाउन सक्छ। तर शिक्षा भन्ने कुरालाई पनि अब के भनिएको छ, टिचर भन्ने बित्तिकै चक लिएर अगाडि उभिएर नानीलाई पढायो भनेदेखि ऊ टिचर भइगयो, त्यस्तो होइन। टिचर भनेको चाहिँ आज कस्तो हुँदैछ, भोलि के हुनेवाला छ, नानीलाई कसरी पढाउनु पर्ने, कसरी सिकाउनु पर्ने, उसकोमा के अरे ज्ञान बुद्धिहरू कसरी लगाइदिनु पर्ने, उसकोमा विवेक, उसको विवेकलाई कसरी तरास्नु पर्ने होइन, कसरी तरासेर लानु। विवेक त नानीहरूको सबैकोमा हुन्छ, तर त्यसलाई तरासेको हुनु पऱ्यो नि त होइन। त्यो तरास्नु कसरी सकारात्मक प्रकारले तरास्नु पर्ने भन्ने कुरा चाहिँ शिक्षकको काम हुन्छ। र यहाँ मैले एउटा अहिले मैले फेसबुकमा पनि पोस्ट गरेँ, त्यो कुरा मलाई सम्झना आयो। त्यो के हो भन्दा नि, नानीहरूलाई कुनै पनि कुरा चाहिँ तपाईँले नि प्राइजको रूपमा दिनुहोस्। प्राइज, तैँले यो गरेको खण्डमा मैले तैँले यो पाइस्, तँलाई यो चाहिँ मैले प्राइज दिएको, गिफ्ट होइन प्राइज दिएको भनेर चाहिँ एकदम प्याक गरेर प्राइज दिनुहोस् तपाईँले। त्यो प्राइज कतिको इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा चाहिँ मलाई धेरै समय अगाडि मेरो एकजना मित्र हुनुहुन्थ्यो र उहाँको छोरा स्कुलमा 3, 4, 5 तिर कता पढ्दै थियो हो। त्यो स्कुलले चाहिँ उसको छोरालाई क्लासमा सायद फर्स्ट भएकोमा होला टर्च लाइट दिएछ हो, सानो टर्च लाइट दिएछ। घरमा आएर त्यो टर्च लाइट चाहिँ घरमा आएर पाएपछि चाहिँ उसले चाहिँ अब त्यो रिजल्ट भएको दिन त पाउँछ नि त है, रिजल्ट भएको दिन त छिटै छुट्टी हुन्छ, घरमा आएर त रात पर्दै पर्दैन अब। अनि त्यो नानीले चाहिँ के गर्थ्यो अरे भने त्यो टर्च लाइट चलाउनको लागि चाहिँ उसले दैलोहरू खिड्कीहरू जम्मै बन्द गरेर के अरे पर्दा सर्दा लाएर अन्त अँध्यारो बनाएर टर्च लाइट क्या, अझै ऊ अँध्यारो राम्रोसँग भएन भने यस्तो बेड मुनितिर टर्च लाइट बालेर क्या त्यसो गर्थ्यो अरे। कतिको महत्त्वपूर्ण हुन्छ प्राइज भन्ने कुरा। अहिलेकै मान्छेहरू पनि हेर्नुपर्छ नि त, अभिनन्दन पाउँदाखेरि पुरस्कार पाउँदाखेरि सानो टप हुँदैन त है। त्यो भनौँ मतलब त्यत्रो परिपक्व भएको मान्छेलाई त पुरस्कार अथवा कुनै पनि प्राइज भन्ने पाएपछि कतिको महत्त्व हुन्छ ठुलै मान्छेलाई, परिपक्व मान्छेलाई। भनेपछि त्यो सानो नानीलाई त कति प्रभावशाली हुन्छ त भनेपछि। र आमा बाउले अथवा स्कुलले पनि त्यसरी प्राइज दिने चलन गर्छ नि त। त्यो किन गरेको भन्दाखेरि चाहिँ त्यसरी दियो भने नानीहरूमा फरक पर्छ भनेर है। अनि प्राइज दिँदाखेरि पनि उचित प्राइज दिनु पऱ्यो। जस्तो त्यो स्कुलले जुन स्कुल भए पनि है टर्च लाइट दियो अरे, त त्यो टर्च लाइट किन दियो, त्यसको के फाइदा छ जस्तो लागिरहेको छ क्या। त्यो टर्च लाइट बालेर केही फाइदा भएन होइन। यहाँ म एउटा कुरा प्रसङ्ग गर्दैछु कि मैले अस्ति पनि भनेको थिएँ यो कुरा, र त्यही कुराको सानो भाग म सुनाउने कोसिस गर्छु। त्यो के भने नि, 2016 सालको कुरा है, मैले अस्ति पनि भने, हाम्रो के अरे सरकारी स्कुलको नानीहरूले क्लास 5 को नानीले क्लास 2 को किताब पनि राम्रोसँग पढ्न नसक्ने क्या, त्यस्तो अवस्था भएकोले गर्दा पढाइमा कमजोरी क्या, रिडिङ नै कमजोरी भएकोले गर्दाखेरि चाहिँ मैले 2016 सालमा मेरै गाउँको स्कुलमा रिडिङ कम्पिटिसन राखेको थिएँ। र त्यो रिडिङ कम्पिटिसन राख्दाखेरि यहाँकै नानी अब त्यहीँ अब के अरे त्यो रिडिङ कम्पिटिसनमा फर्स्ट सेकेन्ड थर्ड भएको थियो। र त्यो नानीहरूको चाहिँ नि लाई चाहिँ पुरस्कार दिँदाखेरि चाहिँ त्यो उसको उमेर अनुसार क्लास 3 र 4 को भएको थियो। क्लास 3 को र 4लाई ठिक्क मिल्ने खालको एकदम नक्सै नक्सा भएको कथाको किताब मैले इन्डियन फोकटेल्सको किताब चाहिँ के अरे छानेर ल्याएर तिनीहरूलाई प्राइजेस भनेर दिएको थिएँ। त्यो पुरस्कार पनि मैले नै बन्दोबस्त गरेको हुनाले गर्दाखेरि त्यसरी दिएको थिएँ। र त्यो दिँदाखेरि चाहिँ त्यो कुरा चाहिँ के भयो भन्दाखेरि त्यो भानु जयन्तीको कुरा हो, 2016 सालको भानु जयन्तीको समयको कुरा। र त्यो भानु जयन्तीको भएको त्यो पुरस्कार, त्यो नानीले पुरस्कार पाएको 2-3 दिन पछाडि म गाउँमा यसो हिँड्दै गर्दाखेरि मलाई त्यो नानीको आमासँग भेट भयो क्या मेरो। र त्यो नानीको आमाले मलाई रोकेर के भन्नुभयो भने, मेरो छोराले त्यो पुरस्कार पाएर घरमा आएपछि त अरू कुरा केही हेरेन अरे उसले, अरू कुरा अरू बेला साथीसँग खेल्नु जान्थ्यो, के गर्थ्यो अरे के गर्थ्यो अरे, त्यो दिन त त्यो किताब पढेको पढेकै पढेको पढेकै, बेलुकाभरि गएर पनि पढ्यो, बेलुका पनि पढ्यो। राति बाउ चाहिँले सुत भनेर गाली गरेर सुत्नु लाएपछि चाहिँ सुत्नु त सुत्यो अरे, तर एउटा शर्त गरेर सुत्यो अरे, भोलि चाहिँ मैले यो किताब पढिसकुन्जेलसम्म बाबा सेवामै बस्नुपर्छ है भनिराखेर चाहिँ शर्त गरिसकेर चाहिँ सुत्यो अरे। अनि सिरानीमा राख्यो अरे त्यो किताब। हेर्नुहोस् त, अब त्यो टर्च लाइट दिने स्कुलले पनि किताब दिएको भए त्यो नानीले कति पढ्थ्यो होला होइन। यस्तो हुन्छ। र यसलाई भनिन्छ लर्निङ इन्सुलेसन भनेर भन्छ हाम्रो के अरे शिक्षकहरूको भाषामा चाहिँ। र ठुलो अरूले पनि तपाईँहरूले याद गर्नुहोस्, जुन नानीलाई घरमा आएर स्कुलबाट घरमा आएर किताब खोल्नु मनै लाग्दैन भनेदेखि त्यो इन्सुलेट भएको हुँदैन, त्यो नानी इन्सुलेसन गरेर पठाएको हुँदैन स्कुलले। तर जुन नानी चाहिँ स्कुलबाट घरमा आएर किताब खोलेर बस्छ, अब काम गर्नु लाग्दा म पढ्नु छ भनेर बस्छ र किताब खोल्छ र साँच्चै पढ्छ भनेदेखि चाहिँ स्कुलले इन्सुलेट गरेर पठाएको हुन्छ, त्यसलाई लर्निङ इन्सुलेसन भन्छ। नभएदेखि चाहिँ इन्सुलेट गरेर पठाएको छैन भने बाबुआमाले घाँटी सुकुन्जेल कराई मर्दा पनि पढ्नु बस्दैन क्या, त्यस्तो हुन्छ। र यस्तो कुराहरू कैयौँ कुराहरू हुन्छ। यो चाहिँ पढाइ शिक्षकले सिक्नुपर्ने सिपहरू हो, पढाउनु कुराको सिप हो। यसै कारणले मैले केही समय अगाडि, पोहोर होइन होला, अहिले 6-7 महिना भयो होला, मैले साइन्स अफ एजुकेसन भन्ने विषयमा एउटा भ्लग बनाएको थिएँ। यसरी बसेर बोलेर भ्लग बनाएको थिएँ साइन्स अफ एजुकेसन। र साइन्स अफ एजुकेसन हुन्छ है, र साइन्स अफ एजुकेसन चाहिँ सबैले जान्छ, जो जो पनि पढाउनेहरू हुन्छ, शिक्षकहरू हुन्छ, चाहे त्यो तल नर्सरीमा पढाउने होस्, चाहे युनिभर्सिटीमा पढाउने होस्, त्यो मान्छेकोमा चाहिँ साइन्स अफ एजुकेसनको ज्ञान हुनुपर्छ अथवा त्यसको उसकोमा सिप हुनुपर्छ भनेर मैले भनेको थिएँ। साइन्स अफ एजुकेसन भनेको science to educate, science of how to educate भनेको नि। साइन्स अफ एजुकेसन भनेको चाहिँ science of how to educate अथवा how to teach अथवा साइन्स अफ टिचिङ भन्दा पनि भयो। साइन्स अफ टिचिङ पढाउनुको विज्ञान क्या, त्यो जानेकै हुनुपर्छ र नजानिकन चाहिँ गर्नु हुँदैन। र यो चाहिँ नजानेको मान्छेले चाहिँ कहाँ ठुल्ठुलो युनिभर्सिटीतिर त एमएडहरू गरेको मान्छेहरू हुँदैन नि त। त्यसले गर्दाखेरि छ भने पनि एजुकेसनको डिपार्टमेन्टमा मात्रै हुन्छ, अरूमा हुँदैन। र त्यो कुरा मैले गरेको थिएँ त, एक दुईजना थुप्रै, एक दुईजना होइन, मसँग कतिजना जोडिएको साथीभाइहरू रिसायो भने क्या, त्यो ठुलो युनिभर्सिटीतिर पढ्ने रिसाएको होला, किनभने मसँग अहिले कन्ट्याक्टमै छैन नि त। नभए प्रायः प्रायः कन्ट्याक्टमा बस्ने उहाँहरू, अन्त मेरो पोस्ट, फेसबुक पोस्टहरूमा लाइक साइक कमेन्टहरू गर्ने, त्यस पछाडि भनेदेखि चाहिँ छैन उहाँहरू। कि मैले भनेको थिएँ नि त, युनिभर्सिटीमा पढ्नेले त झन् बेसी यो सिकेको हुनुपर्छ भनेर भनेको थिएँ नि त। यो त्यही कुराले चाहिँ त्यो अहिले सिक्किम युनिभर्सिटीमा क्या आएको क्या, त्यस्तो बोल्न सक्ने भएको क्या, त्यही हो। र साइन्स अफ एजुकेसन चाहिँ भयङ्कर इम्पोर्टेन्ट हो र कुनै पनि स्तरमा पढाउने होस्, यो साइन्स अफ एजुकेसन जरुरत छ। आज मैले भनेको छु, यो भनेको कुराको आजको 20 वर्ष, 30 वर्ष, 40 वर्ष पछाडि, 50 वर्ष पछाडि यो मेरो कुराको केही न केही तौल हुन्छ र त्यो समय आउँछ जस्तो लाग्छ मलाई चाहिँ। साइन्स अफ एजुकेसन चाहिँ तलको शिक्षकहरूलाई मात्र होइन, माथिकोलाई पनि चाहिन्छ। किनभने माथि जबसम्म मान्छे 40-45 वर्ष उता पुग्दैन तबसम्म पनि स्ट्याग्नेन्ट भएको हुँदैन नि त हो, रिफर्मेटिभ उसको त होइन मान्छेको। भन्नु मतलब रिफर्मेटिभ भन्दा पनि फर्मेटिभ एज, म त 80 वर्षसम्म पुग्दाखेरि पनि मान्छेको दिमागको फर्मेटिभ आस्पेक्ट अफ ब्रेन भन्छ, त्यो चाहिँ गएको हुँदैन जस्तो लाग्छ। यदि त्यसलाई फर्मेसनको प्रोसेसमा लगाइराख्यो भने, अब युज नै नगरिकन बस्यो भनेदेखि त मान्छे त्यही हुन्छ नि, पछाडि त सबै कुरा बिर्सिने हुन्छ नि त, होइन? तर दिमागलाई चलाइरह्यो भनेदेखि चाहिँ तपाईँको 80, 90, 100 वर्षसम्म पनि फर्मेटिभ के भन्छ उसमै बस्छ, फर्मेटिभ के भन्छ त्यसलाई, अवस्थामै बस्छ, फर्मेटिभ कन्डिसनमै बस्छ, अथवा दिमागलाई जसरी प्रयोग राम्रोसँग प्रयोग गर्ने नगर्ने भन्ने कुरामा सिक्ने अवस्थामै बस्छ भनौँ न, सिक्ने अवस्थामै बस्छ। नत्र भनेदेखि बुढो भयो अब त जाने जति सिकाए पनि बस्दैन भन्छ नि, त्यो चाहिँ युज नगरेको दिमाग, युज गर्न छोड्यो भनेदेखि चाहिँ त्यस्तो हुन्छ दिमाग। तर युज गरिरह्यो, पढिरह्यो, अध्ययन गरिरह्यो, नयाँ कुराहरू सोचिरह्यो भनेदेखि चाहिँ त्यो दिमागले काम गरिरहेको हुन्छ, त्यही नयाँ बसिरहेको हुन्छ नि, होइन? खुकुरी जस्तो त हो नि, राम्रो सधैँ उद्याइरह्यो, काटिरह्यो, चलाइरह्यो भने लाग्ने हुन्छ, यसो फ्याँकिराखिदियो भने खिया पर्छ, भुत्ते हुन्छ, त्यस्तै त हो। त्यस्तो कुरा है। त्यही हो, अरू कुरा भन्नु केही छैन। मैले हिजोको भ्लगमा तपाईँहरूलाई देखाइहालेँ, तर त्यस्तो खासै छैन। साँच्ची तपाईँहरूलाई देखाउनु पर्दाखेरि एउटा हिजो त्यो भावतरङ्ग समिति भन्ने त्यो एउटा यहाँनिर के अरे यो हाम्रो कन्स्टिट्युएन्सीमा छ र यो कन्स्टिट्युएन्सी लेभलकै यहाँ पनि गरेको जस्तै थियो हिजो पनि। र त्यो के अरे त्यसमा चाहिँ त्यो समितिले सालियाना गर्दै ल्याउने, अनि त्यो के अरे त्यो प्रोग्राममा चाहिँ भाषा विषयमा क्लास 10मा र 12मा अब्बल दर्जामा पास हुने नानीहरूलाई प्रशस्ति पत्र र क्यास प्राइज पनि दिने गर्छन्। र त्यस्तो हुनाले गर्दा म त्यहाँ चाहिँ अब नजिक भएकोले गर्दा अब बोलाउँदाखेरि म जाने कुरा हो। अनि अर्को कुरा त अब गाउँको भाइ बहिनीहरूले बोलाउँदाखेरि जाने कुरा हो, अरू ठाउँ पनि बोलाएको हो तर म गइनँ है। त्यस्तो भएको थियो। कोही ठाउँ त मैले फोनै उठाइनँ, त्यसो पनि भएको छ। के भन्छ, पश्चिम सिक्किम साहित्य प्रकाशनले फोन गरेको थियो, उहाँ केदार गुरुङ हुनुहुन्छ उहाँ, यहाँ साहित्य प्रकाशनको खास मान्छे, मूल मान्छे उही हो, उसैले जगाएर ल्याएको हो त्यो। र उहाँले फोन गर्नुभएको थियो, मैले उठाइनँ हो, त्यही बोलाउनुलाई हो, यस्तो बर्खा मासमा कहाँ जान्छ फेरि, यस्तो काम छ भनेर म गइनँ। र त्यो त्यसरी उहाँहरूले प्रोग्राम राख्नुहुन्छ, सालियाना त्यसरी दिनुहुन्छ, कतै कतैबाट स्पोन्सरहरू भेला गर्नुहुन्छ र दिनुहुन्छ। र अहिले भनेदेखि चाहिँ हाम्रो यो कन्स्टिट्युन्सीकै एमएलए साहब र एमएलए साहबको र एमएलए म्याडम दुईजना मिलेर उहाँहरूले अहिले चाहिँ अलिकति स्पोन्सर गर्दै आउनुहुँदैछ र त्यस्तो गरिरहनु भएको छ। र हिजो त उहाँले भन्नुभयो, उहाँ म्याडम आउनुभएको थियो, उहाँले भन्नुभयो म नमरुन्जेलसम्म चाहिँ म स्पोन्सर गर्छु, यो संस्थाले चलाए यो कार्यक्रम राखिरह्यो भने म गर्छु भनेर भन्नुभएको छ। होइन, म एमएलए नि रहिनँ भने पनि म गर्छु भनेर भन्नुहुँदै थियो। र यसरी राम्रो कुरा गर्नुभएको थियो उहाँले। र त्यो प्रोग्राममा अब मलाई पनि अब एउटा पाहुना भनेर बोलाउनु मात्रै भएको थियो, तर त्यहाँ खासमा चाहिँ अध्यक्षको लागि बोलाउनु भएको रहेछ। र त्यो प्रोग्रामको अध्यक्ष भनेपछि त त्यो सबैको कन्ट्रोल आफैले हुन्छ है। विशेष गरी तपाईँको हिन्दी र इङ्ग्लिसको जति पनि प्रोग्रामहरू हुन्छ त्यसको चेयरम्यान अफ the programme चाहिँ एउटा ठुलो भूमिकामा बसेको हुन्छ होइन। त्योमा राखिदिएपछि त म त आधा दिनमै फर्क्यौँ भन्ने थियो नि त, तर त्यस्तो भएन है। अनि उहाँहरूले मलाई त्यसरी बोलाएर एउटा उहाँहरूको यसपालिको क्या त्यो अध्यक्षलाई दिने टोकन, प्रायः प्रायः त्यसरी टोकन दिने गरिन्छ नि त, चिफ गेस्टलाई पनि दिने गरिन्छ, अध्यक्षलाई पनि दिने गरिन्छ। र अध्यक्षलाई दिने टोकन चाहिँ यस्तो रहेछ, मैले सधैँ अर्को राखेको थिएँ, आज मैले फेरेको छु नि त, हेर्नुहोस् है, यस्तो रहेछ। र उहाँ चाहिँ भयो, म क्लोजअपमा देखाउँछु है, हेर्नुहोस् है, यो क्लोजअपमा है, म फोटो खिचेर लगाइदिएको छु यो हेर्नुहोस्। र उहाँ चाहिँ हुनुहुन्छ हाम्रो के अरे सानु लामा, कथाकार सानु लामा, सिक्किमको सुरुवात कालको नै भन्दा हुन्छ उहाँलाई, किनभने सिक्किमको मा कथा लेखनको त्यस्तो पुरानो इतिहास छैन र त्यसले गर्दाखेरि सिक्किमको सुरुवात कालको एउटा एकदम प्रबुद्ध कथाकार उहाँ हुनुहुन्छ। र उहाँ एकदमै प्रबुद्ध कथाकार भन्नाले मलाई चाहिँ अब मैले अस्ति भनेको पनि थिएँ नि त है, भानु जयन्तीको केही अघि खस्नु भएको थियो र मेरो त गार्जेन टाइपको उहाँ हुनुहुन्थ्यो। र उहाँले प्रायः प्रायः थुप्रै किताबहरू मलाई उहाँकै हातले लेखिवरिकन है भाइलाई भनेर दिनु पनि भएको छ। र त्यसो हुनाले गर्दा मसँग उहाँ एकदम राम्रो हुनुहुन्थ्यो पहिला, जबसम्म म साहित्य लेख्थेँ नि त तबसम्म राम्रो। त्यसपछि म अब साहित्य लेख्नै छोडेँ, यसरी शिक्षाप्रति लागेँ र त्यसो भएपछि चाहिँ पछाडि हाम्रो भेट पनि हुन छोड्यो। पोहोर परार के अरे नर्थ बेङ्गाल युनिभर्सिटीले एउटा प्रोग्राम साहित्यिक प्रोग्राम राख्दाखेरि चाहिँ मलाई पनि बोलाएको थियो र त्यहाँ चाहिँ हामी भेट भएको थियौँ र त्यो नै अन्तिम भेट रहेछ हाम्रो जस्तो लाग्यो। र उहाँ चाहिँ अब पद्मश्री पनि भारत सरकारले दिएको मान्छे र सिक्किमको लागि हो भने गर्व गर्ने मान्छे र उहाँको फोटोलाई यसरी फ्रेम गरेर सभाध्यक्षको लागि स्मृति चिन्ह भनेर यसरी दिनुभयो। यो जसले पनि सोच्यो एकदम राम्रो सोचेको जस्तो लाग्यो मलाई क्या। यसरी समान हुनुपर्छ कुनै पनि राम्रो काम, समाजमा राम्रो काम गरेर जाने। साहित्यिक मात्रै होइन, साहित्यमा त मैले अस्ति पनि भनेको थिएँ, साहित्यमा नाम कमाउनु सजिलो हुन्छ नि त, साहित्यिक मात्र होइन, अरू पनि सामाजिक कार्यमा, शैक्षिक कार्यमा, विभिन्न क्षेत्रमा काम गरिएको हुन्छ। त्यो कामहरूमा पनि यस्तो प्रकारले मरेर गएपछि यसरी स्मृति चिन्ह यसरी अरू सङ्घ संस्थाले बाँड्नु पनि ठुलो कुरा हो। यसरी कृतज्ञ रहनु हामी सिक्नुपर्छ क्या, ग्रेटिट्युड सो गर्नु सिक्नुपर्छ भनेर भन्छु। र त्यही कुरा हो है। धेरै लामो भइहाल्छ म त बोलेपछि, गुरुबाबु बोल्न थाल्यो त्यही त हो नि त, होइन? र आज चाहिँ अलिक सन्चो छ र आज म त्यही गर्दैछु। र अब त्यो आज चाहिँ म त्यो चिल्ड्रेन्स बुक डोनेसन क्याम्पेन जुन मैले children book donation campaign reading competition, community reading competition भनेर जुन ठुल्ठुलो के अरे सामाजिक कार्यक्रममा नानीहरूलाई बाउआमाको अगाडि नै माइकमा पढ्न लाउने क्या, रिडिङ गर्न लाउने भन्ने जुन यो कार्यक्रम मैले सुरु गरेको थिएँ 2016 सालमा, त्यो कार्यक्रम पछाडि आएर के के भयो भन्ने कुराहरूको विषयमा चाहिँ अहिले मैले यसलाई परिवर्तन गर्दै ल्याउने काम गरिरहेको छु। र आज यो सक्छु होला म सायदै, त्यस्तो छ। अब अरू त मैले के भन्नु होइन, आजको भ्लगलाई यहीँ शेष गर्छु कि जस्तो लागिरहेछ है। तपाईँहरूबाट आज चाहिँ म अलिक छिटो बिदा माग्छु, किनभने मैले भन्नुपर्ने कुरा त्यस्तो बेसी केही छैन होइन, अथवा देखाउनु पर्ने कुरा त्यस्तो बेसी छैन। यही मेरो भन्नुपर्ने कुरा नै बेसी छ मेरो, देखाउनु पर्ने कुरा त्यस्तो बेसी छैन। र त्यसले गर्दाखेरि जति पनि बौद्धिक जमातको मान्छेहरूलाई सायदै यो कुराहरूले अलिकति मजा लाग्छ होला, तर अब नक्सा हेर्ने रमिता हेर्नेलाई मात्रै चाहिँ मजा लाग्दैन पक्का पनि मेरो भ्लग। अनि जसले पनि मेरो कुरालाई विशेष गरी अब बौद्धिकतासँग के अरे अलिकति संलग्न हुने व्यक्तिहरूलाई चाहिँ केही हुन्छ कि जस्तो लागेर भनेको मात्रै हो। अनि अर्को कुरा, मान्छे 60 उँभो लागेपछि यस्तो सोच्ने हुँदो रहेछ भन्ने कुरा पनि हो। यो यहाँबाट पनि तपाईँहरूले केही गर्न सक्नुहुन्छ है। र यति भन्दै म आजको भ्लगलाई अब अहिले 2 भइसकेको छ, आजको भ्लगलाई चाहिँ म आज छिटै बन्द गर्दैछु यही नै। र तपाईँहरू सबैजनालाई म त्यही भन्न चाहन्छु, आफ्नो फिजिकल हेल्थ र मेन्टल हेल्थको सधैँ केयर गर्नुहोला। जो जो अलिकति प्रौढ हुँदै जानुहुँदैछ, रिटायर हुनुभएको छ अथवा अलिकति वृद्ध अवस्थामा हुनुहुन्छ, तपाईँहरूको आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्। स्वास्थ्य पनि शारीरिक स्वास्थ्य अनि मानसिक स्वास्थ्य दुइटालाई राम्रोसँग ख्याल राख्नुहोस्, किनभने मानसिक स्वास्थ्य सबैभन्दा इम्पोर्टेन्ट लाग्छ मलाई चाहिँ। किनभने शरीर ठिक भए पनि मानसिक अवस्था ठिक छैन भने मन कहिले पनि आनन्दमा हुँदैन, रमाइलो मानिरहेको हुँदैन र नर्क जस्तो हुन्छ क्या जीवन नै। र त्यसले गर्दाखेरि तपाईँहरू राम्रो हुनुपर्छ, खुसी हुनुपर्छ। तपाईँहरूको खुसी भन्ने कुरा पनि जहिले तहिले इन्फेक्सियस हुन्छ, याद गर्नुहोस्। मान्छेको मुड पनि इन्फेक्सियस हुन्छ। इन्फेक्सियस भनेको अर्कोमा सर्ने। तपाईँ रिसाइरहेको छ भने त्यो रिस अर्कोमा सरिरहेको, अफिसमै विचार गर्नुहोस्, स्कुलतिर विचार गर्नुहोस् त, हेडमास्टर हेडमिसर रिसाइरहेको छ भने कस्तो हुन्छ माहौल होइन? घरमै पनि बाउ आमा रिसाइरहेको छ भने कस्तो हुन्छ माहौल? र त्यसले गर्दाखेरि चाहिँ खुसी बस्नुहोस् र त्यस्तो हुँदाखेरि गर्दा त्यो खुसीको सञ्चार अरू मान्छेहरूमा पनि हुन्छ है। यति भन्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। छोटो त हुने कुरा आएन है, लामै भइहाल्छ है। तपाईँहरूले त्यही नै भन्दै भरे राति एकदम राम्रोसँग सुत्नुहोला, आनन्दमा बस्नुहोला है, त्यही चाहिँ म पक्का भन्छु। ल हस्, नमस्कार, सेवारो, बाई बाई है। आफ्नो ख्याल चाहिँ सधैँ याद गर्नु होला है। म सधैँ भने, अघि बिहान पनि मैले भनेको थिएँ, आफ्नो रेस्पेक्ट आफैले गर्नुपर्छ, आफ्नो माया आफैले गर्नुपर्छ, त्यो सधैँ ख्याल गर्नुहोस्। तपाईँ जीवन एकपल्ट पाइने हो नि त, यो जीवनलाई दुखी हुँदाखेरि पनि जीवन के अरे कट्टिनै जाने नै हो, मरिने नै हो एक दिन। सुखी भएर पनि त्यही मरिने नै हो भनेदेखि किन त्यो दुखी भएर मर्नु, सुखी भएर मरौँ होइन। ल त हवस्, बाई बाई। जति बोल्यो त्यतिकै हो।